नमस्कार। यो मंसिर र पुष महिनाभित्र मिथुन राशिको करियर र भाग्यमा आउँदैछ नसोचेको परिवर्तन र लाभ। यो एक काम गर्न नभुल्नुहोला। विक्रम सम्वत 2082 साल मंसिर मध्य यानि कि मंसिर 15 देखि पौष महिनाको मध्यसम्मको समयलाई आधार मानेर यो राशिफल तयार गरेको हुँ। त्यसो त अंग्रेजी क्यालेन्डर अनुसार भन्नुहुन्छ भने सन् 2025 को डिसेम्बर महिना पर्छ, मंसिर 15 देखि पुष 16 सम्मको समय हो। यो 31 दिन, यो एक महिना मिथुन राशीलाई के कस्तो छ त, के कस्ता उतार चढावहरू, के कस्ता शुभताहरू तपाईको जीवनमा जोडिन आउनेवाला छन् त मिथुन राशिका जातकका लागि? तपाईको स्वास्थ्य कस्तो रहला त? शिक्षा पढाइ लेखाइ कस्तो रहला विद्यार्थी वर्गको? अविवाहित मिथुन राशिको प्रेम सम्बन्ध कसरी अगाडि बढ्ला? विवाहितको वैवाहिक जीवन, सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईको भाग्य, करियर, व्यापार, व्यवसाय आदि केमा के कस्तो छ त? र साथमा एक विशेष उपाय पनि दिनेछु तपाईलाई। मिथुन राशिका राशि स्वामी बुध तपाईको राशिको पञ्चममा विराजित छन्, ग्रहको स्थिति बताउँदैछु। तृतीयमा केतु तपाईको राशिमा यानि कि फर्स्ट हाउसमा बृहस्पति छन्, छैटौं स्थानमा सूर्य, शुक्र र मंगल, नवममा राहु र दशम स्थानमा शनि विराजमान हुनुहुन्छ। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ, यानि कि तपाईलाई यो समयमा स्वास्थ्यले कति साथ दिने देखिन्छ त? प्रथम स्थान हुन्छ इम्युनिटीको, स्वास्थ्यको फर्स्ट हाउस हुन्छ। प्रथम स्थानका स्वामी बुध पञ्चममा बसेका छन् र षष्ठमा प्रवेश गर्नेछन् बुध 6 डिसेम्बर भनेको मङ्सिरको 20 गते। छैटौँ घर रोग ऋण शत्रुको हुन्छ मेरो प्रिय महोदय, तपाईलाई थाहै छ। मङ्सिर 20 गते पछाडि तपाईको स्वास्थ्यलाई लिएर अलि धेरै नै तपाईले ध्यान दिनुपर्छ है मेरो प्रिय महोदय। विशेष गरी छाला सम्बन्धी समस्या हुनसक्छ, एलर्जी इन्फेक्सन हुनसक्छ, मौसमी समस्या भयो, आँखा पोल्ने समस्या हुनसक्छ। तपाईलाई फर्स्ट हाउसका स्वामी 6मा वा 8मा जाँदा स्टामिना घट्न पुग्छ, शरीरको इम्युनिटी डाउन हुने समय मानिन्छ यो समय अटोमेटिकल्ली। पौषको 5 गते पछाडि स्वास्थ्यमा पुनः क्रमिक सुधार भएर जाने देखिन्छ। त्यस अगाडि चाहिँ अलिकति ध्यान दिनुपर्ने जुन बीचको समय हो मङ्सिर 20 देखि पौष 5 सम्मको, यो समयलाई लिएर स्वास्थ्यमा विशेष सतर्कता सावधानी अपनाउनु होला मेरो प्रिय महोदय। अब तपाईँको पढाइ लेखाइको कुरा गरौँ। शैक्षिक अवस्था पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चममा बुध छन्, पञ्चमे शुक्र छैटौँ घरमा छन् र सप्तममा प्रवेश गर्नेछन् 20 डिसेम्बरमा भनेको पुषको 5 गते। बृहस्पतिको दृष्टि पञ्चम भावमा छ। तपाईँको पढाइमा सिप ज्ञान नलेज बढ्ने समय छ है। बुध बुद्धिका कारक हुन्, तपाईँको बुद्धि पनि स्ट्रङ रहनेछ। तपाईँको पढाइ लेखाइमा राम्रो स्थिति र उपस्थिति तपाईँको देखिन्छ। यो समयमा गरेको मेहनत खेर जाने छैन। यो समयमा तपाईँको परीक्षा, अन्तर्वार्ता, कुनै लोकसेवा छ भने पनि बहुत राम्रो समय छ। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ। शुक्र र बुधको कनेक्सन देखिन्छ यहाँनिर। मङ्सिरको 19-20 गतेबाट लिएर पुषको 5-6 गते बीचको समय प्रेम सम्बन्धलाई लिएर एकदमै राम्रो समय देखिन्छ। तपाईँको घुम्ने फिर्ने भेट्ने योग बन्नेछ हैन। त्यस्ता प्लानहरू योजनाहरू तपाईँका बन्न सक्छन्। प्रेमलाई विवाहमा परिणत गर्ने योजना प्लान छ भने पनि यो समय तपाईँको लागि राम्रो देखिन्छ। अगाडिदेखि तपाईँहरूको बोलचाल थिएन, सानोतिनो खटपट आदिले सम्बन्ध बिग्रिलागे जस्तो भइरहेको थियो भने पनि यो बीचमा तपाईँको सम्बन्ध नवीकरण हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। पुषको 5-6 गते पछाडि भने विशेष गरी पुष महिनाभरि तपाईँको कुराले तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाले चित्त दुखाउन सक्ने स्थिति बन्न सक्छ। अलिकति सतर्क रहनुहोला। सानो सानो कुरामा तनाव चाहिँ तपाईँले नदिनुहोला। सानो सानो कुरामा उनलाई उहाँलाई तनाव नहोस् भन्ने कुरामा तपाईँले विचार पुर्याउनुहोला। अब वैवाहिक जीवनको पालो मेरो प्रिय महोदय, मिथुन राशिको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवन हैन। सप्तमका स्वामी बृहस्पति फर्स्ट हाउसमा बसेर सप्तममा दृष्टि छ भनेपछि शनिको दृष्टि पनि छ सप्तममा, मंगल पनि सप्तममा आउँदैछन्। हेर्नुहोस् त, मिल्दोजुल्दो रिजल्ट मिल्न सक्छ भनेको बृहस्पतिको दृष्टि सप्तममा छ, वैवाहिक जीवन प्रेममय देखिन्छ। वैवाहिक जीवनमा एक आपसमा आकर्षण कायम रहने देखिन्छ बृहस्पतिको कारणले। फेरि शनिको दृष्टि पनि सप्तममा छ भनेपछि तपाईको जीवनसाथीको नेचर चाहिँ जिद्दी ढिपी, अलिकति मुडी नेचरको, अलिकति जिद्दी खालको रहने सम्भावना देखिन्छ। फेरि उता मंगल पनि सप्तममा आउँदैछन् मङ्सिरको 21 गतेतिर भनेपछि मंगल सप्तममा आएपछि तपाईको जीवनसाथीको एग्रेसन बढेर जाने देखिन्छ। हेर्नुहोस् है, वैवाहिक जीवन त्यति नराम्रो होइन, तर एग्रेसन, रिस, जिद्दी ढिपी चाहिँ तपाईको जीवनसाथीमा बढ्न सक्ने खालको गोचरले देखाउँछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ तपाईको भाग्य। भाग्यले कति साथ दिएको छ तपाईलाई यो मङ्सिर र पुषमा? नवम स्थान भाग्यको हुन्छ, जहाँ राहु गएर बसेका छन् हैन। राहु अहिले त तत्कालै उठेर निस्केर अर्को घर बदल्ने स्थिति पनि देखिन्न। शनिको घर हो फेरि यो हैन। पछिल्लो 4-5 महिना अगाडिदेखि तपाईले गरेका काममा खासै तपाईलाई सफलता नमिलिरहेको आभास भइरहेको होला सायद, हो कि होइन कमेन्टमा लेख्नु होला हैन। काममा बाधा अडचन तपाईले बेहोरिरहनु भएको छ होला कहीँ न कतै, किनकि राहु नवममा आउँदा तपाईको काममा अडचन त आउँछ आउँछ, ल्याउँछ ल्याउँछ। तर शनि फेरि करियरको घरमा बसेका छन्, चतुर्थमा दृष्टि छ, हिम्मत पनि तपाई हार्नुहुने छैन, जुनुन पनि छ, आत्मविश्वास पनि छ, तपाईमा निरन्तरता पनि छ भने तपाई सफलता कसैले पनि रोक्न सक्दैन। तपाईलाई सफलता नमिल्ने भन्ने कुरा त हुँदै हुँदैन। केवल अडचन, केवल व्यवधान, केवल बाधा भने हुन सक्छ है, अरू राम्रै देखिन्छ। भनेको बाधा आउँदा तपाई पछाडि हट्नु भएन, पछाडि फर्किनु भएन भने चाहिँ तपाईले सफलता हात पार्नुहुन्छ। राहु भाग्य स्थानमा आउँदा काममा बाधा हुन्छ हुन्छ, मैले अघि पनि भने, तर कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि पूजा पाठ, यज्ञ, हवन, धर्म कर्म, तीर्थ व्रत, कुनै धार्मिक यात्रा हुन सक्छ, यस्ता कामहरू चाहिँ मजाले आनन्दले गर्न सक्नुहुनेछ। केही बाधा आए पनि जरुर सफलता हात पर्नेछ। भाग्यले साथ दिएको समय हो, हैन। शनिको कारणले गर्दा, हैन, मङ्गलको कारणले गर्दा अलिकति जुन वैवाहिक जीवनको विषयमा अलिकति समस्या हुन सक्ने, जीवनसाथीको नेचरमा हुन सक्ने समस्याहरूका कुराहरू भए भाग्यमा त तपाईका लागि समय शुभ नै देखिन्छ। पछाडि हट्न भएन, अलिकति आफू निरन्तरता चाहिँ जारी राख्नु पर्यो। अब करियरको कुरा गरौँ। दशम स्थान हुन्छ करियरको, जहाँ शनि आएर बसेका छन्। दशमका स्वामी बृहस्पति फेरि तपाईँको राशिमा फर्स्ट हाउसमा प्रथम भावमा बसेका छन्। बृहस्पतिको घरमा शनि भनेपछि आफ्नो कामलाई तपाईले बुझ्नुहुनेछ, मेरो काम के हो, कसरी गर्नुपर्छ, हैन। आफ्नो कामको गहिराईमा पुग्न सक्ने क्षमता र सामर्थ्य तपाईमा वृद्धि भएर जानेछ। कामको महत्त्व बुझ्नुहुनेछ तपाईले, तपाईमा आत्मविश्वास बढेर जानेछ कामप्रति। तर फेरि काम चेन्ज गरौँ कि क्या हो, हैन, अथवा अर्को साइड जब खोजौँ कि क्या हो, हैन, यस्तो चाहिँ तपाईमा सोच चाहिँ आउन सक्छ है। यस्तो आभास पनि तपाईलाई हुन सक्छ। आफ्नो कामसँगै नयाँ काम थप्ने, जोड्ने प्रयास कोसिस पनि तपाईको जरुर हुन सक्छ। नयाँ कुरा सिक्ने, आफ्नो काममा हैन केही नयाँ कुरा थपौँ जस्तो तपाईलाई लागिरहने त्यस्तो भान तपाईलाई हुन सक्छ। जस्तो आफ्नो पेसा काममा नयाँ कुराहरू सिकेर अगाडि बढ्ने प्रयासहरू पनि हुन सक्छ, हैन। अब शनि जुन घरमा बस्छ त्यहाँ जिम्मेवारी बढ्छ कि, हैन। शनि तपाईको करियरकै घरमा आएर बसेको कारणले गर्दाखेरि तपाईमा जिम्मेवारी, हैन, नयाँ कुराहरू थपिने, एड हुने, जोडिने कुराहरू सामान्य स्वाभाविक मान्नु पर्यो, हैन। अब काम त गर्न परि नै हाल्यो, हैन, काम बढ्छ, काम त गर्न परि नै हाल्छ। बृहस्पतिको दृष्टि पनि छ, सफलता पनि जरुर मिल्छ, फेरि आत्तिनुपर्ने केही छैन, हैन। केवल तपाईको लगन हुनु पर्यो, मेहनत हुनु पर्यो, निष्ठता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। अब जागिर नयाँ काम नपाएर त्यत्तिकै थन्किराख्नु भएको, कामको खोजीमा भौतारिरहनुभएका मित्रहरूका लागि पनि यो समयमा जागिर मिल्न सक्ने, नयाँ काम मिल्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। खास गरी पुष महिना लागे पछाडि तपाईले नयाँ काम हात पार्न सक्ने सम्भावना एकदमै धेरै रहन्छ, तर प्रयास कोसिस भने तपाईले जारी राख्नु पर्यो। अब व्यापार व्यवसायको कुरा गर्दाखेरि, हैन, कारोबारको कुरा गर्दा बृहस्पति र शुक्र अनुकूल भनेपछि मङ्सिर महिना सामान्य गतिले अगाडि बढे पनि पुष लागेपछि व्यापारमा पनि विस्तारको, ग्रोथको, उन्नतिको अवस्था तपाईका लागि सिर्जना हुनेछ। मेहनत जारी राख्नुहोला। अब अन्तमा शुभताका लागि के उपाय गर्न सकिन्छ त तत्काल भन्दा बुधको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो बुधको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्ने। विष्णु सहस्त्र नामको रेगुलर पाठ गर्न सकेको राम्रो हुन्छ। यदि यो सम्भव हुन्न, यो तपाईलाई अलिकति नलेज छैन भने हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोस्, नित्य सूर्यलाई जल चढाउँदै रहनुहोस्, अवश्य तपाईको कल्याण हुनेछ। अवश्य तपाईका लागि शुभ क्षणहरू, शुभ फलहरू तपाईलाई प्राप्त हुँदै जानेछ। ल त आजको भिडियो सकियो। भोलि फेरि अर्को राशिको विषयमा राशि चर्चा गर्न आइपुग्नेछु। मेरो साथमा रहन तपाईलाई अनुरोध गर्छु। कृपया मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सनुहुने छैन। बिदा चाहन्छु। जय होस्।